Everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ है। बेसिक म्याथमेटिक्सको चाहिँ मैले योभन्दा अगाडिको सेसनमा चाहिँ तपाईहरुलाई यो डेरिभेटिभ्स भन्ने च्याप्टर चाहिँ पढाइरहेको थिएँ र डेरिभेटिभ्समा चाहिँ हामीले के गर्दै थियौँ त एनइबी सोलुसन गर्दै थियौँ है। एनइबी सोलुसन गर्ने क्रममा चाहिँ मैले फर्स्ट पोर्सन जुन चाहिँ यो डेरिभेटिभ युजिङ फर्स्ट प्रिन्सिपल भन्ने अथवा फ्रम डेफिनेसन भन्नेवाला पोर्सन चाहिँ सकाइसकेको थिएँ। त्यो सकाइसकेपछि हामी के गर्नेवाला थियौँ त डेरिभेटिभ युजिङ फर्मुला भन्ने च्याप्टर गर्नेवाला थियौँ। यो च्याप्टरै त्यो टपिक गर्नेवाला थियौँ र अब मेरो हातमा क्वेसन चाहिँ परिसकेको छ। अब हामी सुरु गर्छौँ है त। डेरिभेटिभ रोक्नु है, कता गयो ल, डेरिभेटिभ युजिङ फर्मुला भन्ने छ, हामी यहाँ सुरु गरिसक्यौँ है त। ल म क्वेसन लेख्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला अनि हामी सँगै सुरु गरेर सल्भ गर्नेछौँ है त। म क्वेसन चाहिँ के छ भन्दाखेरि यो क्वेसन चाहिँ कहिलेको हो भन्दा 2057 को क्वेसन छ है। फाइन्ड डेरिभेटिभ अफ भनेर के दिएको छ, साइन एच हाइपरबोलिकवाला रहेछ है त, a plus cos h x by a nx power पनि दिएको छ। ल अब डेरिभेटिभ गर्नु पर्यो है। यहाँ के भन्छ भन्दा सुरु हामीले सपोज गरौँ, suppose y is equals to sin h x by a भनेर सपोज गऱ्यौँ र cos h x by a अनि यो चाहिँ छ है। ल यस्तो छ। अब यहाँ त पावरको फर्ममा छ नि त, हेर्नुहोस् है यहाँनिर पावरमा गएको छ नि त, त्यही भएर हामीले एउटा कडा ट्रिक युज गर्ने गर्छौँ नि, के थियो लग लिने। ल है, taking log on both sides, हामीले दुवैतिर लग लियो भने के हुन्छ त, त्यो भनेको log y is equals to log, sorry, oh my gosh, log sin hx by a plus cos h x by a को पावर nx हुने भयो है त। अब लगको एउटा दामी प्रपर्टी थाहा छ कि छैन तपाईहरुलाई? Log a to the power x छ भने हामीले त्यसलाई x log a लेख्न पाइन्छ भन्ने कुरा। त्यस्तै कुरा हो भनेदेखि त हेर्नुस् त यो nx भनेको कुरालाई पनि हामीले अगाडि लगेर राख्न पाइने हो त। ल अगाडि लगेर राखौँ त के हुने रहेछ, nx times log sin hx by a plus cos h x by a हुने भयो है त। ल अब हामी के गरिदिउँ, differentiating both side with respect to के हो, dy by dx निकाल्नु पर्ने होइन, भने पछाडि विथ रेस्पेक्ट टु x है त। Differentiating both sides with respect to x गर्दाखेरि के हुने भयो त, यतापट्टि थियो log y, log y लाई डिफ्रेन्सिएट गरिदियौँ र यतापट्टि छ dx times nx log sin hx by a plus cos hx by a हुने भयो है त। ल अब पहिला यसको कुरा गर्नुपर्दा, यतिको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के भइदियो भन्दा हेर्नुहोस् है, d log y by dx को कुरा थियो, माथिपट्टि चाहिँ y तलपट्टि चाहिँ dx रे। अब यहाँ डेरिभेटिभ हुने भयो त, माथिपट्टि चाहिँ y दिने अनि विथ रेस्पेक्ट टु x गरेर त हामीले मिलेन नि त कुरा, भने पछाडि तलपट्टि पनि के नै हुनु पर्यो, y नै हुनु पर्यो। ल d log y by dy, ल dy त राखिदियौँ, तलपट्टि मात्रै राख्न पाइन्छ त, अब न्युमिरेटरमा राख्नु परेन हो, न्युमिरेटरमा नि ल राखिदियौँ। अब फेरि यो dx लाई छुटाउन पाइन्छ, यो dx लाई पनि लगेर राखिदियौँ भने पछाडि के हुने भयो त, त्यो भनेको or d log y by dy times dy by dx हुने भयो है त। अनि यतापट्टि चाहिँ के छ त, ल अब फेरि अर्को कुरा हेर्नुहोस् है, यति भागलाई हेर्नुहोस् है, अनि अर्को चाहिँ यति भागलाई हेर्नुहोस् त, यो भागलाई हेर्नुहोस् त के हुँदैछ यहाँनिर, यति भागलाई हेर्नुहोस् त यहाँनिर के हुँदैछ, तपाईँले कसरी सपोज गर्नु भन्दा यो पिङ्कवाला पोर्सनलाई चाहिँ you suppose गर्नु अनि यसलाई चाहिँ भी सपोज गर्नु। यदि त्यस्तो हो भनेदेखि यो कस्तो खालको देखिन्छ त? यसको के जाति हो यो, यसको ऊ के त्यही ऊ यो भनेको डियुभी बाई डिएक्स जस्तो देखिन्छ है त। अब डियुभी बाई डिएक्स भनेको त प्रडक्ट रुलमा गयो। प्रडक्ट रुललाई हामीले कसरी फर्मुला लगाउने गर्थ्यौँ? UdV by dx plus भिडियु बाई डिएक्स। ल त्यही लगाएर हेरौँ है त, के हुने रहेछ त यो भनेको। सुरुमा युडिभी भनेपछि NX D SIN sine h x by a plus cos h x by a whole divided by dx है त। अनि यतापट्टि के भयो त? पहिला सुरुमा sine h x by a plus cos h x by a, यति त छँदैछ। ए यहाँ त लग लेख्नै बिर्सेको त, लग पनि लेख्नु पर्यो नि त। Log sine h x by a plus cos h x by a हुने भयो है त। यो भयो। अनि यहाँ पनि लग लेख्नुपर्छ। के हुने भयो त? के हुने भयो त? यो भनेको log sine h x by a plus cos h x by a हुने भयो। अनि हाम्रो डियु भनेको के हुने भयो त? ओ my गस, डियु भनेको एनएक्स छ है त, डिभाइडेड बाई डिएक्स। ल अब हामी नेक्स्ट स्टेपमा जाउँ त। नेक्स्ट स्टेपमा के हुने भयो त? यो भागलाई हेर्नुहोस् त, यतिको डेरिभेटिभ भनेको के हुन्छ? लग एक्सको डेरिभेटिभ वान बाई एक्स हो भने लग वाइको डेरिभेटिभ के हुनु पर्यो? वान बाई वाई हुनु पर्यो है त। वान बाई वाई, यो वान बाई वाई है, वाई बाई चाउचाउ होइन। Dy by dx is equals to, अब यतापट्टि के हुने भयो त? एनएक्स। फेरि यहाँ त कडा कुरा आयो त। ल यो ब्लूवाला पोर्सनलाई हेर्नुहोस् त, यति भागलाई हेर्नु पर्दाखेरि यति चिजलाई हेर्नुहोस् है एकछिनको लागि। ल योलाई यस पनि अझै भित्रपट्टि अझै यति चिजलाई हेर्नुहोस् त, यो पिङ्कवालालाई यतिलाई तपाईँले you suppose गर्नु ल एकछिनको लागि। You suppose गर्नुभयो भने के हुन्छ त? यो यस्तो देखिन्छ हेर्नु है, d log u by dx जस्तो देखिन्छ है। ल यो कुरा हामीले मान्यौँ। अब त्यस पछाडि माथि चाहिँ यु राख्ने अनि डेरिभेटिभमा चाहिँ विथ रेस्पेक्ट टु एक्स भन्ने कुरा मिलेन, के गर्नु पर्यो? D log u by du नै बनाउनु पर्यो। अब डियु त राख्यौँ हामीले, डिनोमिनेटरमा राखेपछि न्युमिनेटरमा पनि राख्नु पर्यो, रिसाउँछ नि त माथिको। त्यस पछाडि फेरि अब डिएक्स छुट्यो, ल डिएक्सलाई पनि ल्याएर हालिदियौँ, बल्ल कुरा मिल्यो है त। ल त्यही अनुसार तलपट्टि लेख्दाखेरि कसरी लेख्न सकिन्छ त यसलाई हेर्नुहोस् है, कता गयो? ल हेर्नुहोस् है, यो भनेको के हुने रहेछ? D log sine h x by a plus cos h x by a, यो त भइहाल्यो। तलपट्टि के हुनु पर्यो? D sine h x by a plus cos h x by a, ल डियु भयो, टाइम्स अझै फेरि डियु चाहिन्छ, भनेको के भयो? Sine h x by a plus cos h x by a भयो है त, होल डिभाइडेड बाई अब डिएक्स लास्टमा डिएक्स। ल डिएक्सको कुरा पनि आयो, यो कुरा सकियो। अब हामी नेक्स्टतिर जाउँ। नेक्स्ट भनेको यहाँ छ है त। अब यो पोर्सनको लागि चाहिँ अगाडिको कुरा जे छ त्यही नै लेख्नु, log sine h x by a plus cos h x by a भयो है त। अनि अब डिएनएक्स भन्छ, एन भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्ट आयो बाहिर। अब डिएक्स बाँकी रह्यो नि त त्यहाँ त, डिएक्स बाई डिएक्स भनेको त वान हो, भनेपछि यहाँ केही लेख्नु परेन है त। ल यो पनि साइड लाग्यो। अब फेरि यतापट्टि जाउँ, यो भनेको के हुने भयो? यसलाई एकछिन यत्तिकै छोडिदिउँ है त, डिवाई बाई डिएक्स। अब हामी जानु पर्यो केमा? यो भागमा जानु पर्यो। हेर्नुहोस् त, यो पिङ्कवाला भागलाई हेर्नु है, यति पोर्सनको डेरिभेटिभ गर्न खोजेको हो नि त। यो भनेको कस्तो थियो अरे? हामीले यहाँ सपोज गरेको थियौँ नि, कता गयो? डी लग यु जस्तो भएन? अनि d log u, log u by du भनेको के हो? वान बाई you हो। ल त्यही गरिदिउँ है त। त्यसको के हुने भयो त? कता गयो? ए वान, सरी एनएक्स त छँदैछ नि, NX times one by sine Sine hx by a plus cos h x by a हुने भयो। ल, यति पनि भयो है। अब जानु पर्यो यो भागमा। यसमा चाहिँ मैले के गरिदिन्छु भन्दा यो डेरिभेटिभलाई स्प्लिट गरिदिएँ है त, दुईतिर स्प्लिट गरिदिएँ, पाइन्छ नि, याद छ नि पढेको त। ल त्यो पाइन्छ है। D sine h x by a divided by dx plus d sine h, sorry cos h x होला, कस एच एक्स बाई ए, अनि त्यस पछाडि यो पनि यस्तो भयो, डिएक्स भयो, यसको कुरा पनि भयो, प्लस अब यताबाट बाँकी रहेको कुरा त लेख्नै पर्यो, n log sine hx by a plus x by a भयो है। ल यो कुरा पनि भयो। अब हामी नेक्स्ट स्टेपमा जाउँ। कुरा केही गाह्रो छैन, यो एनवाईको कुरा जे छ त्यही नै राखिदिउँ, ए डिवाईको कुरा ए वान बाई वाई, अनि डिवाई बाई डिएक्स पनि जे छ ठिकै छ है, आफ्नो ठाउँमा काम गर्दैछ त्यसले पनि। अब के गरौँ भन्दाखेरि यो एनएक्स आफ्नो ठाउँमा ठिकै छ, ल यसले पनि काम गरेको छ। एनएक्स डिभाइडेड बाई यतिलाई मैले यतैतिर ल्याएर लेखिदिएँ, sine h x by a plus cos h x by a हुने भयो है। ल यसको पनि कुरा ठिकै छ, ल मैले माने। अब जानु पर्यो कतातिर, यो भित्रपट्टिको भागको भनेको यो ब्लूवाला पोर्सन हेर्नुहोस् है। अब हामीले यसको काम गर्दैछौँ। यसको काम गर्ने बेलामा पहिला यसको गर्नु पर्यो, त्यस पछाडि नेक्स्टको गर्ने हो है। कसरी काम हुन्छ भन्दा यो भनेको टाइम्स के हुने भयो त, यो ब्राकेट ओपन गरौँ, हाइपरबोलिकको कुरा आइसकेको छ। ल हाइपरबोलिकको कुरा आउने बेलामा सुरुमा त ल यो मैले सेपरेटली यत्तेरिका सेपरेटली गराइदिन्छु है। सेपरेटली कसरी गरिदिन्छु भन्दाखेरि जस्तै यसलाई हेर्नुहोस् त, d sine hx by a by dx भन्छ, यसको डेरिभेटिभ पत्ता लगाउनु पर्नेछ। यहाँनिर यो पिङ्कवाला भागलाई हेर्नुहोस्, यो त एक्स बाई ए छ, यो त एक्स बाई ए छ। अब एक्स बाई ए को फर्ममा चाहिँ आफूले राख्ने, अनि डिएक्सले चाहिँ कहिले डेरिभेटिभ गरिदिन्छ, त्यसलाई गरिदिँदैन त्यसले अरूको काम, भनेपछि उसले आफ्नै क्रिएट गर्नु पर्यो है। एक्स बाई ए तलपट्टि पनि डिएक्स बाई ए। अब यहाँ झगडा हुन्छ के, तलपट्टि चाहिँ दिने माथि चाहिँ नदिने, न्युमिरेटरमा नदिने भन्छ, माथि नै दियौँ ल, फेरि झगडा गर्छ, सबैलाई राख्ने डिएक्सलाई नराख्ने, ल डिएक्स नै राखिदिउँ ल, सबलाई खुसी बनाइदियौँ है। यो भनेको के हुने भयो त, यो भनेको 1 लाख पुग्यो, चैट चैट। ल के हुने भयो त, यो भनेको साइन एच एक्सको ऊ के हुन्छ डेरिभेटिभ, हाइपरबोलिकको डेरिभेटिभ के भनेर पढेको थियौँ हामीले, याद छ? साइन एच एक्स बाई ए को म कहाँ पुगिरहेको छु, डेरिभेटिभ भनेको के हुने भयो त, कस एच एक्स ए हो, के अरे कस हो भनेको cos h x by a times. अब यतिको कुरा गरौँ, डिएक्स बाई ए डिएक्स भनेको के हुने भयो, वान बाई ए निस्क्यो बाहिर, डिएक्स बाई डिएक्स बाँकी रह्यो, डिएक्स बाई डिएक्स काटियो, बाँकी रह्यो के त one by a cos h x by a बाँकी रह्यो है त। ल मैले डाइरेक्ट त्यही कुरा यतापट्टि ल्याएर लेखिदिएँ, धेरै स्पेस खान्छ कि त्यस्तो भएन भने। ल मैले यता ल्याएर लेखिदिएँ है त्यही कुरालाई, one by a cos h x by a plus, अब फेरि यसको पालि आयो है, यसको कुरा पनि त्यस्तै हुन्छ, सबै त्यही हो कुरा, बस sine h x by a हुन्छ है यसको डेरिभेटिभ भनेको चाहिँ, भनेपछि one by a sine h x by a। ल यो कुरा पनि सकियो, बाँकी रहेको त ठिकै छ, जे छ जे गर्दैछ ठिकै गर्दैछ है यसले त, x by a plus cos h x by a। ल हामी अब अन्तिम अन्तिम नै आइपुगेको छौँ है। यो भनेको यहाँबाट वान बाई एलाई बाहिर निकाल्न पाइने हो कमन लिएर, यहाँबाट के यो वान बाई ए र यो वान बाई एलाई पाइने हो भनेदेखि हामीले के भन्छौँ, एनएक्स त भइहाल्यो, अनि एनएक्स कता गयो, NX by sine hx by a, यस्तो गरिदिउँ, होइन नि ठिकै छ ल, sine h x by a plus cos h x by a छ है। ल यो छ, यहाँबाट वान बाई ए बाहिर निकालेको हो, वान बाई ए आयो बाहिर, बाँकी रह्यो के त cos h x by a plus sine h x by a। यो त भयो। ल यसको कुरा पनि सकियो।
बाँकी रहेकोले त केही हामीलाई गल्ती गरिरहेको छैन, जे छ त्यही नै लेखिदिउँ है। ल, cos h x by a। अब यहाँ ठुलो झगडा पर्नेवाला छ, हेर्नु है। माथिको मेन बस, तलको मेन बस, खुकुरी हानान भएको थियो, दुइटै काटियो गयो, साइड लाग्यो है। भनेपछि हामीसँग अब के के बाँकी रहने भयो त? एनएक्स बाई ए र उतापट्टिको चिजहरू n log sine hx by a plus cos hx by a, यति कुरा बाँकी रहेको छ। यतापट्टि चाहिँ के बाँकी छ? One by y dy by dx or one by y dy by dx। अब यो वाइलाई मैले क्रस मल्टिप्लाई भइजा त उता जा भनेर भनिदिएँ भने यो भनेको के हुने भयो? Dy by dx is equals to y whole bracket nx by a plus n log sine hx by a plus cos hx by a हुने भयो। यो भाइलाई र यो भाइलाई हामीले कमन लिन सकिन्छ? सकिन्छ कि सकिँदैन? ल, त्यो दुइटालाई कमन लिइदियो भने एनवाई, यो न्युयोर्क होइन है, x by a plus log sine hx by a plus cos hx by a हुन्छ है त। अब हेर्नुहोस्, यो वाइलाई चाहिँ हामीले सुरुमा एउटा सपोज गरेको थियौँ नि, वाइको भ्यालु यो हो, ल्याएर रिप्लेस गरिदिउँ त के हुन्छ? त्यो भनेको n sine hx by a plus cos hx by a, यो त भइहाल्यो। अनि यसको पावर एनएक्स पनि दिएको थियो है, times x by a plus log sine hx by a plus cos hx by a हुने भयो। र यो नै हाम्रो के थियो त? एन्सर थियो। ल, सकियो है त कुरा। अब हामी नेक्स्ट क्वेसन गर्ने हो त। ल, नेक्स्ट क्वेसन गरौँ है त। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि, रुक्नु है, म हेर्दैछु क्वेसनलाई। नेक्स्ट क्वेसन भनेको यस्तो छ, ल हेर्नु है, सजिलो क्वेसन छ यो त। अब find the derivative of x cos hx है त। यो भनेको के हुने भयो? ल, हामीले लेट, अब हेर्नु है, let y is equals to x cos hx त ठिकै छ, यो मान्यौँ। अब हेर्नु न, यहाँनिर पनि त्यस्तै नै पावरमा आइदियो यो कुरा। पावरलाई हामीले डिल गर्न कसरी सिकेको थियौँ त? लग हानिदिने, putting log on both side अथवा taking log on both side, both sides log लिदियो भने के हुन्छ? Log y is equals to log x cos hx हुन्छ है त। अब यो माथिको पावरमा हामीले लग एएक्स भयो भने एक्स लग ए लेख्न सिकेको हो कि होइन त पहिला? हो नि। भने पछाडि हामीले यहाँ के भन्न पायौँ त? Or log y is equals to cos hx log x। अब गरिदिउँ differentiation, differentiating both sides with respect to x गरियो भने यो भनेको के हुने भयो त? यो भनेको के हुने भयो त? D log y by dx is equals to d cos hx dot log x by dx। अब हेर्नुहोस् त, यहाँनिर पनि तनाव भयो के। हेर्नु है, d log y by dx भन्छ, माथि चाहिँ डिवाई राख्ने अनि डिएक्सले डिवाईको काम गरिदिन्छ? गर्दिन्न। तलपट्टि पनि डिवाई नै राख्नु पर्यो। ल, डिवाई नै राखौँ है त। डिवाई राखियो, अनि तल चाहिँ डिवाई राखिदिने, माथि चाहिँ नराखिदिने, माथि नै राखिदिनु पर्यो। सबैलाई राख्ने, डिएक्सलाई नराख्ने। ल, डिएक्स नै भयो। ल, अब सबै खुसी है त। भने पछाडि हामीले यही लेख्नु पर्यो। के लेख्नु पर्यो त? D log y by dx, कहाँ डिएक्स हुन्छ, डिवाई हो त, times dy by dx is equals to, अब फेरि यतापट्टि हेर्नुहोस् त, यहाँनिर के के हुनु पर्यो त? यो लाल भागलाई हामीले, लाल होइन बे, रेड हो, रेडलाई हामीले यु मानौँ र यो पिङ्कलाई हामीले के मानौँ? के मान्ने होइन, भी मान्ने हो। यु र भी भयो है त। ल, यो कस्तो फर्ममा छ? डियुभी बाई डिएक्सको फर्ममा छ। भनेपछि त्यसलाई प्रडक्ट रुल हान्न पाइने हो त। ल, प्रडक्ट रुल हानिदिने है त। यो भनेको cos hx d log x by dx plus log x d cos hx by dx हुने भयो है त। ल, अब हामी के गर्छौँ? अब यो के जातिको हो, यसको डेरिभेटिभ हानिदिउँ त। के भन्छ यसलाई, ओके, के अरे d log y, d log वाइको डेरिभेटिभ हान्दाखेरि 1 by y times dy by dx हुने भयो। अनि यतापट्टि लग एक्सको डेरिभेटिभ कति हो? 1 बाई एक्स हो है। अनि कस एच एक्सको डेरिभेटिभ साइन एच एक्स होला पक्कै पनि। ल, अर यो भाइलाई जा भाइ माथि जा भनेर पठाइदियौँ। ल, क्रस मल्टिप्लाई हुन गयो सोल्टी, कता पुग्यो? वाइ भएर यता पुग्यो। अनि cos h x by x plus log x sine hx भयो। अब यो वाइको भ्यालु जे छ त्यही राखिदिउँ, के हुने भयो? X cos hx times 1 by x cos hx plus log x sine x, sine hx है, साइन एचएक्स। कुरा सकियो, सल्भ है, 2 म्याक्स आयो। ल, अब हामी नेक्स्ट क्वेसन गर्छौँ है त। नेक्स्ट क्वेसन चाहिँ के छ भन्नुहुन्छ भने यो 2059को क्वेसन छ, तपाईँहरूको डेट अफ बर्थको होला है। ल, find the derivative of e cos h inverse of x। कडा दियो त क्वेसन त है, कडा दियो भनेर तर्सिने होइन है, सजिलो क्वेसन छ। हामी के भनौँ, पहिला त्यही लेट्ने काम त हो नि। Let y equals to e cos h inverse of x भनेर भन्यौँ। डाइरेक्ट डेरिभेटिभ हानिदिउँ, किनकि यो त इको पावर हो, इको त हामीलाई सजिलो छ नि त, केही गाह्रो छैन नि त। ल, हामी डेरिभेटिभ हानिदिउँ त। Differentiating both sides with respect to के हो, विथ रेस्पेक्ट टु के हो भन्नु न, एक्स है त। ल, विथ रेस्पेक्ट टु एक्स है, भनेपछि के हुने भयो? Dy by dx is equals to dE cos hx inverse of x divided by dx हुने भयो है त। ल, कुरा बुझिन्छ नि, ढुक्क हो नि। ल, अब हामी नेक्स्ट स्टेपमा जाउँ है त। नेक्स्ट स्टेपमा के हुने भयो भन्दा, नेक्स्ट स्टेपमा कुद्नुभन्दा नि पहिला यो कुरा हेर्नुहोस् त। यो पिङ्कवाला पोर्सनलाई यदि you suppose गर्नुभयो भने यो कस्तो फर्ममा छ? डिइयु बाई डिएक्स जस्तो देखिन्छ। अब माथि चाहिँ यु राख्ने, अनि डिएक्सले युको काम गरिदिन्छ, मरे नि गर्दैन है। ल, डिइयु बाई डियु नै राख्नु पर्यो। तल त डियु राख्यौँ, ल तलको खुसी भयो, अब माथिको खुसी हुन्छ? रिसाइहाल्छ नि यार, अरूलाई राख्दाखेरि माथि नै राखिदिनु पर्यो। अब फेरि डिएक्स बाँकी रह्यो, ल डिएक्सलाई नै राखिदियौँ, यसलाई चेन रुल भन्छ है। ल, अब हामी के गर्छौँ भन्दाखेरि त्यही कुरालाई यतापट्टि ल्याएर मिलाएर राख्छौँ। dE cos h inverse of x divided by d cos h inverse of x हुने भयो। अनि टाइम्स यतापट्टि नि के हुने भयो त? डी यही के जाति यो हुने भयो। ल, अनि तलपट्टि डिएक्स छुटेको थियो, यो पनि भयो। अब हामीले सल्भ गर्दा कसरी गर्नुपर्ने भयो? डी ए भगवान्, डिइएक्स बाई डिएक्सको के जाति हो, के हो भ्यालु, के हो? इएक्स हो है। भने पछाडि हामीले के लेख्नुपर्ने भयो? E cos h inverse of x times, अब आयो कुरा यो इन्भर्सवालाको, एच छ, छ कि छैन? एच छैन भने म याद दिलाइदिन्छु, के छ र। ल, यो भनेको चाहिँ के हुन्छ? 1 बाई अन्डर रुटभित्र एक्स स्क्वायर माइनस 1 हुन्छ है त। गाह्रो छैन, के गाह्रो छैन, ढुक्क गर्ने हो। ल, यही नै हाम्रो एन्सर हो। अब यसलाई अलिकति अब पेपर भर्न, अलि धेरै पेपर भर्न मन छ भने चाहिँ यो यतापट्टि मल्टिप्लाई भएकोलाई तलैपट्टि ल्याएर हालिदिँदाखेरि एउटा स्टेप बढ्छ, पेपर अलि धेरै भरिन्छ होइन। पेपर भर्न मन छ भने अब गर्दा हुन्छ, होइन भने माथि मात्रै लेख्दा नि एन्सर चाहिँ 2 मार्क्स चाहिँ पाइन्छ है। ल, हामी यति नै गर्छौँ, के धेरै गर्नु है। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। आफ्ना साथीहरूलाई सजेस्ट गर्दै गर्नु होला भिडियो। कलेजको ग्रुप च्याट छ नि है, मेसेन्जरको ग्रुप च्याटमा पठाउने, भाइबरको ग्रुप च्याटमा पठाउने। अरूलाई केही आउँदैन कि अरूलाई पढाउनुपर्छ, त्यही भएर भिडियो पठाइदिने, अरूलाई सजेस्ट गर्दै गर्ने है। अनि साथीहरूलाई मात्रै होइन, मम्मी बुवालाई, यताउता अङ्कल आन्टी, दाजुभाइ दिदीबहिनीलाई पनि सजेस्ट गर्दा हुन्छ। हाम्रो च्यानल चाहिँ सबै लेभलको पढाइहरू पढाउँछौँ हामीले।
अनलाइन फ्री क्लासेसहरू हो है। अनि त्यहाँ पछाडि हामीले तपाईँहरूको घरमा अलिकति कोही बुजुर्ग के भन्छ बुजुर्ग आदमीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि अब बेसिक इङ्ग्लिसको कोर्स, एडभान्स इङ्ग्लिसको कोर्स, अनि त्यहाँ पछाडि के भन्छ अरे कम्प्युटर, बेसिक कम्प्युटरको कोर्सहरू, एडभान्स अब कम्प्युटरको नि नेटवर्किङतिरको, प्रोग्रामिङतिरको यताउता के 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 चाहिएको छ भने त्यो पनि हामीसँग छ। तपाईँहरूले फ्रीमा पढ्न सक्नुहुन्छ है हाम्रो च्यानलबाट। त्यही भनेर सबलाई गफ पेलिदिनु न। ल, यति भन्दै बिदा माग्न चाहन्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।